विश्वकै सबैभन्दा बढी उमेरकी महिलाको मङ्गलबार निधन भएको छ। अमेरिकामा जन्मिएकी मारिया ब्रान्यस मोरेराको 117 वर्षको उमेरमा निधन भएको छ। गिनिज वर्ल्ड रेकर्ड्सका अनुसार उनी विश्वमा सबैभन्दा लामो समय बाँच्ने आठौँ व्यक्ति हुन्। 2023को जनवरीमा विश्वकै सबैभन्दा बढी उमेरकी 118 वर्षीय सिस्टर आन्द्रेको निधनपछि मोरेरा विश्वकै सबैभन्दा बढी उमेरकी घोषित भएकी थिइन्। मोरेराको जन्म उनको परिवार स्पेनबाट अमेरिका बसाइ सरेको एक वर्षपछि 1907को 4 मार्चमा भएको थियो। त्यसको 8 वर्षपछि उनको परिवार स्पेनको बार्सिलोना फर्केको थियो। पछिल्लो समय भने उनी स्पेनको क्याटालोनियामा बस्दै आएकी थिइन्। परिवारका सदस्यहरूका अनुसार सबैभन्दा बढी उमेरकी महिला मारिया ब्रान्यसको राति सुतिरहेको समयमा निधन भएको छ। उनको निधन 117 वर्ष र 168 दिनमा भएको छ। मारियाका परिवारका सदस्यहरूले मङ्गलबार सोसल मिडियामा उनको निधनको जानकारी साझा गरेका छन्। जनवरी 2023मा फ्रान्सिसी नन लुसिल रेन्डनको निधनपछि मारिया विश्वकै सबैभन्दा बढी उमेरकी महिला बनेकी थिइन्। परिवारका सदस्यहरूले बताएअनुसार उत्तरपूर्वी स्पेनको अलोट सहरस्थित आफ्नो घरमा राति सुतिरहेको समय मारियाको निधन भएको छ। जानकारीका अनुसार मारिया जस्तो चाहन्थिन् त्यस्तै भएको छ। कुनै शारीरिक कष्टबिना आफ्नो निधन होस् भन्ने उनी चाहन्थिन् अनि निन्द्रामा नै उनको निधन पनि भएको छ। मारिया ब्रान्यस एक पत्रकारकी छोरी हुन्, जसको जन्म अमेरिकाको सेन फ्रान्सिस्को सहरमा 4 मार्च 1907मा भएको थियो। वर्ष 1914मा उनी स्पेन फर्केकी थिइन्। गिरोनाको एक अस्पतालमा उनले स्वास्थ्य सेवा अधिकारीको भूमिका पनि निर्वाह गरिसकेकी छन्। यसभन्दा पहिला उनी नर्सको रूपमा पनि काम गरिसकेकी थिइन्। मारियाका दुई छोरी छन् भने एकमात्र छोराको 86 वर्षको उमेरमा निधन भइसकेको छ। मारिया ब्रान्यसका 11 जना नाता नातिनी रहेका छन्। मारिया ब्रान्यसले 2020मा कोरोना भाइरसलाई पनि जितेकी थिइन्। ब्रान्यसको निधनपछि अब जापानका तोमिको इतुका विश्वका सबैभन्दा बुजुर्ग व्यक्ति बनिएका छन्। इतुकाको जन्म 23 मई 1908मा भएको थियो।